मलाई चाहिँ असाध्यै राम्रो लाग्यो, किनकि यसको कन्सेप्टबाटै म चाहिँ नि गाँसिएको छु। जब यसको सुरुवात भयो त्यो बेलामा चाहिँ नि एउटा असाध्यै राम्रो कन्सेप्ट मलाई लागेको थियो, तर अब बनिसक्दाखेरि कस्तो होला के होला भन्ने खुल्दुली चाहिँ नि थियो। तर आज चाहिँ नि अब उद्घाटन भयो, उद्घाटन भएपछि अनि जुन आइडियाबाट चाहिँ नि अगाडि बढेको थियो यो, त्यही आइडिया नै एकदमै साकार भयो जस्तो लाग्यो मलाई। त्यस कारण राम्रो लाग्यो। स्पेसियस पनि छ, प्रेमिस पनि असाध्यै उपयुक्त छ। कार सोरुम लगायत यसको अफिस लगायत यसका एक्सेसरिजहरू लगायत यहाँ आएको व्यक्तिहरूलाई समय व्यतीत गर्नको लागि एउटा राम्रो क्याफे र रेस्टुरेन्ट पनि छ। त्यस कारण नेपालको लागि चाहिँ यो असाध्यै नौलो कन्सेप्ट हो। खालि व्यक्तिहरू आएर गाडी हेर्ने या गाडी किन्ने मात्रै नभएर त्यसको अलावा अन्य कार्यहरू पनि, जस्तो गाडीकै सम्बन्धी अन्य कार्यहरू पनि, खालि किनबेच मात्रै नभएर अब गाडीमा चाहिने एक्सेसरीहरू, इन्सुरेन्सहरू, अनि त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ नि एउटा लङ टर्मको कुनै किसिमका चाहिँ नि सहयोगहरू र एउटा ग्राहक चाहिँ नि कुनै न कुनै हिसाबबाट एउटा लामो अवधिसम्म चाहिँ नि सिकारसँगै गाँसिरहने एउटा थलो चाहिँ नि बनेको छ।
सबैभन्दा सुरुमा चाहिँ सिकार भनेको चाहिँ हामीले गाडी किनबेचको नयाँ ठेगाना भनेर बुझ्नुपर्छ। यो हामीले विभिन्न अटोमोबाइल इन्डस्ट्रीमा रहेका स्टेक होल्डरहरू जस्तो क्रेता विक्रेता होइन, बायर सेलर जो हुनुहुन्छ अथवा वर्कसप, इन्सुरेन्स कम्पनी सबैजनालाई हुने गरेर एउटा प्लेटफर्म बनाएका छौँ। यहाँ हामी कसैसँग कम्पिट नगर्ने उद्देश्यले यो हाम्रो एउटा प्रयास छ। यो सिकारभित्र आइसकेपछि एउटै रुफ मुनि, एउटै छाना मुनि हामीले चाहिँ नयाँ गाडी, पुराना गाडी किनबेच अनि त्यस लगायत चार्जिङको सुविधा, क्याफेको सुविधा, एसेसरिजको सुविधा हामीले यो फिजिकल्ली यो प्रिमिसेसबाट प्रदान गरिरहेका छौँ। यसको अलावा हामीले यो प्रिमिसेसमा नआउने ग्राहक महानुभावहरूको लागि चाहिँ पनि हामीले विभिन्न किसिमका भेहिकलसँग जोडिएका सुविधाहरू, सेवाहरू उपलब्ध गराइरहेका। र गाडी किनबेच मात्र नभएर हामी कहाँ चाहिँ हामीले गाडी खरिद गर्दा गर्नुपर्ने बिमाको योजना, इन्सुरेन्सको प्रोभिजन पनि हामीले यहाँबाट गर्छौँ। त्यस लगायत कुनै पनि गाडीको मर्मतको लागि जुन आवश्यकता छ त्यो मर्मत मेन्टेनेन्सको पनि हामीसँग आफ्नै डेडिकेटेड र अथोराइज वर्कसपहरूसँग एउटा किसिमको टाइअप छ। कोही फर्स्ट टाइम ड्राइभर हुनुहुन्छ जसलाई गाडी चलाउनलाई डिफिकल्टी छ, रोडमा एङ्जाइटी हुन्छ भने उहाँहरूको लागि ड्राइभरको असिस्टेन्स पनि हामीले व्यवस्था गरेका छौँ। कसैलाई गाडी सर्ट टर्म पर्पजको लागि मात्रै खरिद बिक्री गर्नुपर्ने छ, त्यो सुविधा पनि हामीले लिएर आएका छौँ। कसैलाई गाडी लङ टर्म रेन्टमा लगाएर अर्निङ गर्नु छ, त्यो सुविधा पनि हामीसँग छ। भनिसके पछाडि यो अलिकति नयाँ प्रयास पनि हो नेपालको सन्दर्भमा। हामीले यहाँ चाहिँ ग्राहकलाई कस्टमाइज हिसाबले ग्राहकको आवश्यकता अनुसार विभिन्न किसिमका सेवाहरू उपलब्ध गराउने कोसिस गरेका छौँ। नयाँ त मैले भने, फेरि त्यसमा कन्टिन्यू गरौँ नि त। यसको अलावा चाहिँ हामीसँग अहिले रोड साइड एसिस्टेन्स प्रोभाइड गर्न 24 घन्टा हामीले रोड साइड असिस्टेन्स प्रोभाइड गर्ने उद्देश्यले दुईवटा गाडीहरू, 4जना ड्राइभरहरू हामीले यसको लागि अलोकेट गरेका छौँ। उहाँहरू चाहिँ 24 घन्टा राति पनि विभिन्न काठमाडौँ भ्यालीभित्रका विभिन्न क्षेत्रहरूमा आवश्यक पर्न सक्ने इमिडिएट एउटा रेस्क्युको काम, इमिडिएट एउटा मेन्टेनेन्सको काममा उहाँहरूले सघाउ गर्नुहुनेछ। यसको अलावा हामीले चाहिँ मोबाइल चार्जिङ फेसिलिटी, त्यो चाहिँ एउटा चाहिँ अन the वेमै गएर चाहिँ इलेक्ट्रिक गाडीहरूलाई चाहिँ बाटोमै चार्ज गर्न सक्ने खालको क्षमता भएको भेहिकल पनि हामीले त्यो उपलब्ध गराउँदैछौँ। वास्तवमा भन्नुपर्दा यतिखेर सिकार जुन रूपमा आइरहेको छ यो अलिकति नयाँ छ र यसको अगाडि धेरै सम्भावना, चुनौती दुवै छन्। यतिखेर राइट now नेपालमा युज्ड भेहिकलको सन्दर्भमा चाहिँ यतिखेर सायद कुनै पनि बिजनेस व्यवसाय घराना, कुनै पनि सरी, यसलाई अलिकति रि गरौँ ल। सो सिकारको सन्दर्भमा भन्नुपर्दा योसँग चाहिँ चुनौती र सम्भावनाहरू दुवै उत्तिकै अनुपातमा छन् जस्तो लाग्छ। हामीले जे गर्न खोजिरहेको छौँ यस्तो निकै समयदेखि धेरै हाम्रो इन्डस्ट्रीमा धेरै रिकन्डिसन हाउसेसहरूले पनि कति गाडीहरू यसरी बेचिरहनु भएको छ। तर हामीले यसैलाई अलिकति फरक कसरी गर्न सक्छौँ भन्ने उद्देश्यले केही नयाँ प्रविधिको सहायता लिएका छौँ, केही नयाँ मोड्युल हामीले इन्ट्रोड्युस गरेका छौँ। हाम्रो चाहिँ एउटै छानामुनि विभिन्न किसिमका सर्भिसेसहरू यसै गरी आउने खालको मोडल चाहिँ नेपालको लागि नयाँ पनि हो एउटा सन्दर्भमा। यो सँगसँगै जस्तो भन्यो अघि हामीले कुरा गरेर जस्तै कारको टोइङको फेसिलिटी भयो, कार इन्सुरेन्सको फेसिलिटी भयो, मेन्टेनेन्सको प्लानहरू, स्किमहरू जुन हामीले इन्ट्रोड्युस गरेका छौँ, ड्राइभर असिस्टेन्स, भेहिकल स्विच गर्न मिल्ने अब एउटा जुन मोड्युल छ, यस्तो मोड्युलहरू चाहिँ नेपालको लागि नयाँ छ। मलाई लाग्छ यस्तो मोड्युलहरूले कस्टमरहरूको डिफ्रेन्ट किसिमको आवश्यकताहरूलाई केटर गर्न सहयोग गर्छ। त्यो मानेमा चाहिँ योसँग प्रशस्त सम्भावना छन् र फेरि पनि हामी जुन स्ट्राटेजी लिएर बजारमा आइरहेका छौँ, पक्कै पनि यहाँले के देख्नुहुन्छ भन्दा हाम्रा गाडीहरू, हामीले बेच्न खोजिरहेका गाडीहरू हामीले चाहिँ एउटा एकदमै बजारको तुलनामा एकदमै बेस्ट खालको प्राइस लिएर बजारमा अफर्ड हुन्छन्। उनीहरू चाहिँ हामी एकदमै हाई एन्ड मार्जिन गेममा छैनौँ, हामीले एकदम लो र कन्ज्युमर फ्रेन्डली मार्जिन राखेर हाम्रो प्रड्युसर्सहरू बजारलाई अफर गर्छौँ भने अर्कोतिर चाहिँ हामीले सेलरलाई चाहिँ सम्भवतः बजारमा पाइरहनु भएको भ्यालुएसनभन्दा हायर साइडमा भ्यालुएसन अफर गर्छौँ। त्यो मानेमा चाहिँ I think same चिज हो, तर हामीले जुन हिसाबले गर्न खोजिरहेका छौँ यसले हामीलाई डेफिनेटली निकै सम्भावना हामीलाई फिल गराएको छ र हामी धेरै पोजिटिभ छौँ। लगानीको विषयमा कुरा गर्दा हामीले करिबन 10 करोड जति यो अफिसको लागि, यो सेटअपको लागि हामीले इन्भेस्ट गरिसकेका छौँ। तर हाम्रो व्यवसायको नेचर भनेको चाहिँ हामीले आउने समयमा कन्टिन्युसली क्यापिटल रेज गर्नुपर्ने हुन्छ, किनभने सर्टेन इन्भेन्ट्री हामी आफैले ओन गर्नुपर्ने भएको हुनाले हामीले आउने दिनहरूमा 100 करोड 200 करोडसम्म पनि क्यापिटल रेज गर्नुपर्ने आवश्यकता छ। अहिले यतिखेर हामीले करिबन 50 जना इम्प्लोइहरूलाई चाहिँ रोजगारी प्रदान गरिसकेका छौँ। हाम्रो व्यवसाय अहिले 4 रोपनी जति क्षेत्रफलमा फैलिएको छ र यो बिजनेस मोडललाई चाहिँ हामी नेपालको 14वटा फरक फरक सिटीहरूमा पनि विस्तार गर्ने योजना गरेका छौँ। सिकारको काठमाडौँ भ्याली बाहिरको विस्तारको विषयमा कुरा गर्नुपर्दा चाहिँ हामीले आउने आर्थिक वर्षमा केही फ्रेन्चाइजी मोडलबाट 3वटा ठाउँहरूलाई हामीले आइडेन्टिफाई गरिसकेका छौँ भने त्यो 3वटा मोडलको सफलता असफलता प्रोग्रेस इभ्यालुएट गरेर हामी आउने समयमा कति स्पिडमा चाहिँ अरू क्षेत्रहरूमा हामी फैलिन सक्छौँ, हामी त्यसरी निर्धारण गर्ने सोचेका छौँ। खासमा अटोमोबाइल सेक्टरमा आएर गाडी किनबेचको काम गर्न आफैमा रजिस्ट्रेसनको हिसाबले दर्ता अथवा कम्प्लायन्सको हिसाबले धेरै चुनौतीपूर्ण छैन। तर पनि अब तपाईँको यो लगानीको हिसाबले बजारमा भएको एउटा अस्वस्थ प्रतिस्पर्धा र उम्र एकदमै मसरुमिङ भन्छौँ हामीले, धेरै सङ्ख्यामा अहिले हामीसँग प्रतिस्पर्धीहरू हुनुहुन्छ। सो यसो हेर्दा इन्डस्ट्री जुन हिसाबले अहिले आर्थिक रूपमा पनि एउटा अलिक मन्दीबाट गुज्रिरहेको जस्तो अवस्था छ, त्यो हिसाबमा सर्टेन चुनौतीहरू व्यवसायको योजनाको क्रममा हामीले महसुस गऱ्यौँ। तर यो एज अ कम्प्लायन्स रजिस्ट्रेसनको हिसाबले खासै चुनौती थिएन। एउटा अर्को चुनौती मैले मेन्सन गर्न सक्ने भनेको चाहिँ यो राइट म्यान पावर भनौँ न, हामीले हाम्रो यो क्षेत्रमा अझै पनि हामीले जुन किसिमको म्यान पावर हामीले इङ्गेज गर्न खोजिरहेको छौँ, जुन किसिमको दक्षता सिप हामीलाई चाहिन्छ, त्यो सिप चाहिँ नेपालमा अझै अभाव नै छ। अलि अटोमोबाइल क्षेत्रमा अझै दक्ष पोख्त हामीसँग अटोमोबाइल इन्जिनियरहरू, मेकानिकल इन्जिनियरहरू अझै पनि कम अवस्थामा हुनुहुन्छ र धेरै पुरानो समयदेखि अनुभवका आधारमा काम गर्नुहुने दाईहरूले अहिलेसम्म यो व्यवसाय थेगिरहनु पनि भएको छ। तर पनि हामीलाई I think अब नयाँ सिपको आवश्यकता छ। एउटा प्रमुख त भनेको नीतिगत रूपमा हामीले अलिकति बुझ्नुको, जस्तो हामीले हेर्ने भनेको हामीले हाम्रो साउथ एसियन सब कन्टिनेन्टमा जसरी यो किसिमको व्यवसाय ग्रो भएको छ, आज इन्डियामा मात्रै हेर्दा 8वटा कम्पनीहरू युनिकर्न लेभलमा उनीहरू सञ्चालनमा छन्, उनीहरूको अरबौँ डलरको ट्रान्ज्याक्सन उनीहरूले गर्न सक्छ। त्यसको फन्डामेन्टल मोडल भनेको चाहिँ मल्टी ब्रान्ड गाडीहरू उहाँहरूले सेल गर्न सक्नुहुन्छ, उहाँलाई त्यो डिजिटल डिलरसिपको मोडलमा उहाँहरूले काम गर्नुहुन्छ। हामी कहाँ चाहिँ अलिक ट्रेडिसनल फर्मेटमा काम गर्ने कल्चर छ र सँगसँगै एउटा ब्रान्डसँग एसोसिएट भएपछि अर्को ब्रान्डको गाडी बेच्नलाई चाहिँ त्यो किसिमको इन्भाइरोमेन्ट छैन। त्यसको लागि सर्टेन लेजिस्लेचर छैन, सर्टेन नीतिगत रूपमा पनि काम गर्नुपर्ने छ, सर्टेन चाहिँ बिजनेस विदिन इन्डस्ट्रीभित्र पनि त्यो इन्भाइरोमेन्ट, त्यो किसिमको एउटा इन्डोर्समेन्ट पनि हामीले क्रिएट गर्नु जरुरी छ। अल्टिमेटली कस्टमरलाई चाहिँ वाइड चोइस हामीले दिन सक्यो भने कस्टमरले इन्फर्म डिसिजन गर्न सक्छ, एउटा सुसूचित भएर कस्टमरले निर्णय गर्न सक्नुपर्ने हो। तर यहाँ अलिक एक किसिमको प्रतिस्पर्धाको जोखिम र यो एक किसिमको अलिकति भनौँ न इम्पोर्टलाई लिएर एउटा एक खालको रेगुलेसन जुन छ, त्यसले गर्दा सर्टेन च्यालेन्जेसहरू हामीले फिल गरेका छौँ। नेपालमा सिकार जस्तो एउटा सम्भावना बोकेर एउटा बिल्कुलै नयाँ किसिमको व्यवसाय सुरु भएको छ। यसको नितान्त उद्देश्य भनेको ग्राहकहरूलाई कसरी सबैभन्दा उत्कृष्ट सेवा दिने भन्ने नै हो। ग्राहकहरूलाई कसरी सहज तरिकाले हामी हाम्रो सर्भिस दिन सक्छौँ र सबै किसिमका ग्राहकहरू, साना ठुला होइन, महँगो गाडी किन्ने, सानो गाडी किन्ने, इन्सुरेन्स मात्र गराउने, पार्ट्स मात्र फेर्न चाहने, चार्जिङ मात्रै गर्न आउने, सबै किसिमका ग्राहकहरूलाई एउटा विशिष्ट अनुभव दिउँ, एउटा सुखद अनुभव दिउँ भन्ने हिसाबले हामीले यो प्रिमिसेस पनि स्थापना गरेका छौँ। हाम्रो सेवा सुविधा, हाम्रो टिम त्यसै गरी तयार गरेका छौँ। यहाँहरूले आएर हाम्रो सेवा अनुभव गरिदिनु होला, रिभ्यू दिनु होला। यसलाई हामी क्रमिक रूपमा सुधार गर्दै लैजानेछौँ। यहाँहरूको सहभागिता, यहाँहरूको रिभ्यू हाम्रो लागि निकै निकै नै जरुरी छ। म खास यही नै भन्न चाहन्छु। होइन, हाम्रो चाहिँ खास multi brand, multi type vehicle भन्छौँ हामीले। हामी फरक फरक किसिमका ब्रान्डहरू, फरक फरक प्रकृतिका गाडीहरू, इभी, आइसी इन्जिनका गाडी होइन, ठुला खालका गाडी, साना गाडी, कमर्सियल, प्राइभेट सबै किसिमका गाडीहरूलाई हामीले एउटै छानामुनि ल्याउने प्रयास छ। तर यो वास्तविकतामा चाहिँ बजारले नै निर्धारण गर्ने हुनाले, बजारबाटै यस्ता गाडीहरू, यस्ता भेहिकलहरू लिस्ट हुने हुनाले अब यो ओपन मार्केट प्लेटफर्म हो। यहाँ धेरैभन्दा धेरै किसिमका फरक फरक किसिमका गाडीहरू बिस्तारै तपाईँको फिजिकली पनि डेमोन्स्ट्रेसनमा बस्नेछन् र वेबसाइटमा पनि हाम्रो लिस्ट हुनेछन्। Thank you.